मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादव र तीन जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मुख्यमन्त्री यादवले प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्ण समक्ष शपथ ग्रहण गर्नुभएको हो। यादवको शपथ सकिए लगत्तै तीनजना मन्त्रीले पनि शपथ ग्रहण गर्नुभएको छ। नेपाली कंग्रेसका जंगी लाल राय यादव र नेकपा एकीकृत समाजवादीका कनिष पटेलले बिना विभागीय मन्त्रीका रूपमा र जनमत पार्टी संसदीय दलका नेता महेश प्रसाद यादवले अर्थमन्त्रीको शपथ लिनुभएको छ। शपथ ग्रहण गर्दै यादवले मधेसमा सुशासन कायम गर्ने र अबको सरकारले स्थायित्व पाउने दावी गर्नुभयो।
यहाँको प्राथमिकता अहिले भर्खर हामी निर्णय गर्यौँ, यो सुशासन कायम गर्ने र यो यहाँबाट गर्न सक्ने कार्यहरूलाई के अरे छिटो छरितो डेलिभरी गर्ने हाम्रो प्राथमिकता हुन्छ। स्थिरता पाउँछ, किनभने 7 दल समेटेर हामी बनाएका छौँ र मलाई विश्वास छ प्रतिपक्षले पनि हामीले मलाई सहयोग गर्छ, उहाँहरूको के अरे सकारात्मक भूमिका प्रतिपक्षको पनि रहनेछ र यो स्थायित्व दिन्छ भन्ने मलाई विश्वास छ। बहुत चाँडै गर्छु, हामी डे वानदेखि काम गर्ने उसमा छौँ। अनि टेक्निकली अब केही कुरा नमिलेर मात्रै हो, केही कुरा अब उहाँहरूको मिटिङ बस्न नसकेर हो, तर सब सहमत छन्, सब तुरुन्तै आउँछ।
विश्वासको मत पाएपछि बाँकी मन्त्रालयको टुङ्गो लगाउने मधेस सरकारको तयारी छ। यादव गएको शुक्रबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। यसैबीच नवनियुक्त मुख्यमन्त्री यादवले यही मंगिर 24 गते अर्थात आगामी बुधबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। यसैगरी नवगठित मधेस प्रदेश सरकारले यसअघिका संविधानको धारा 103 बमोजिम गठित नेकपा एमाले नेतृत्वको सरकारले गरेका सबै निर्णयहरू बदर गरेको छ। आइतबार बसेको मधेस सरकारको मन्त्री परिषद बैठकले गत कार्तिक 23 गतेदेखि मंगिर 17 गतेसम्मका तत्कालीन क्याबिनेटबाट भएको सम्पूर्ण निर्णयहरू बदर गर्ने निर्णय गरेको हो। संविधानको धारा 168 को 3 बमोजिम ठूलो दलको हैसियतमा गत कार्तिक 23 गते राति मुख्यमन्त्री नियुक्त हुनुभएका यादवले विभिन्न महत्वपूर्ण निर्णयहरू गर्नुभएको थियो। गत 15 गते मंगिरमा सर्वोच्च अदालतको परमादेश पश्चात पनि उहाँले विभिन्न नियुक्ति र कर्मचारी सरुवाका निर्णय गर्नुभएको थियो।